ओके, जय मसीह, प्रेज the lord सबैजनालाई। आशा गर्छु हजुर सबैजना चाहिँ आराम हुनुहुन्छ। र आज पनि हामी शनिबारको दिन चाहिँ होइन प्रभुको उपस्थितिमा खडा भइसकेका छौँ। र जतिजना देश विदेशबाट पनि जोइन भइराख्नु भएको छ उहाँहरूलाई पनि म हाम्रो एमएमबी पेज नेपालमा चाहिँ स्वागत गर्न चाहन्छु। र आजको टपिक चाहिँ होइन मैले लेखिदिइसकेको छु डिस्क्रिप्सनमा के येशू ख्रीष्ट धर्म परिवर्तन गराउन आउनुभएको क्वेसन मार्क छ है। यो टपिकमा चाहिँ आज हामी कुरा गर्नेछौँ र जतिजना जोइन हुनुभएको छ, ओके विपिनजी, प्रेज the lord brother, हजुरहरू पनि सेयर गर्न सक्नुहुन्छ। ओके र केशुजी, तपाईँले हेरिराख्नु भएको छ भने हाम्रो चाहिँ एमएमबीको जुन वाट्सएप ग्रुप छ त्यसमा चाहिँ तपाईँले सेयर गरिदिनु होला। ओके बसन्ती थापा मगर, जय मसीह सिस्टर। मेरो आवाज होइन कतिको क्लियर छ वा छैन त्यो पनि चेक गर्नु होला। यो स्याडो आएको छ। ओके टाइम भइसकेको छ है। ओके लिलीजी, केशुजी, ओके लो साउन्ड भन्नुभएको छ, म अलिकति यताबाट कोसिस गर्नेछु। ओके सिस्टर, अहिले चाहिँ आएको छ होला पक्कै। लिलीजी, praise the Lord sister. Please please please, thank you thank you thank you. परमेश्वरलाई महिमा होस्, महिमा। केशुजी, प्रेज the lord भाइ। ठिक छ भोइस भन्नुभएको छ, thank you लिलीजी, सबै क्लियर छ केशुजी, thank you. समय भइसकेको छ, लगभग 5-6 मिनट गइसकेको छ। हुन्छ, हामी एउटा प्रार्थनाद्वारा चाहिँ सुरु गरिहाल्नेछौँ। सबैजना चाहिँ प्रार्थनामा भन्नुहोला। हुन्छ, हामी एउटा छोटो प्रार्थना गरिहाल्छौँ र आजको वचनमा चाहिँ हामी गइहाल्छौँ। हाम्रो लागि सबसे इम्पोर्टेन्ट नै वचन छ है। ओके, हुन्छ, हजुरहरू सबैजना चाहिँ प्रार्थनामा बन्नुहोला। सृष्टिकर्ता पिता, हजुरलाई धन्यवाद दिन्छु पिता, यो समयको लागि पनि आज पनि हजुरले हामीलाई हजुरको उपस्थितिमा खडा गराइसक्नु भएको छ र जहाँ विदेश होइन देश विदेशबाट जतिजना जोइन हुनु भइरहेको छ उहाँलाई पनि अन्तिमसम्मको लागि होइन यो वचन सुन्नको लागि त्यो हृदय पनि तयार गर्नुहोस् र कुनै पनि डिस्टर्बेन्स नभइकन उहाँलाई चाहिँ सहायता गर्नुहोस् प्रभु। र आजको वचनको लागि हजुरको छोरीलाई पवित्र आत्माद्वारा बोल्न सक्ने योग्यको र पवित्र आत्माद्वारा सबैलाई सम्झाउन सक्ने त्यो प्रकाश एक एक वचनको दिनुहोस् पिता। हजुरलाई धन्यवाद दिन्छु र जति पनि समय हामी लिन्छौँ पिता, यो समयसम्म हजुरले साथ दिनुहोला। हजुरलाई धन्यवाद गर्छु पिता। आदर, महिमा, सम्मान, प्रेम, प्रशंसा, जय जयकार सब हजुरलाई नै गर्छु र प्रभु येशूको नाममा माग्छु, आमेन। ओके, हामी प्रभुलाई ताली बजाउन सक्छौँ है। सन्दीप चौधरी भाइ, प्रेज the lord भाइ, एन्ड भुनुजी, प्रेज the lord sister. हुन्छ, आजको टपिक अनुसार नै हामी जानेछौँ। यो टपिक होइन मैले अर्को टपिकमा कुरा गर्छु भनेको थिएँ, तर यो टपिकमा चाहिँ होइन कयौँजनाको के भन्छ प्रश्न थियो कि होइन येशू ख्रीष्ट धर्म परिवर्तन गराउन आउनुभएको कि के गर्न आउनुभएको छ। धेरै होइन धेरै मान्छेको क्वेसन छ त, येशू ख्रीष्ट धर्म परिवर्तन गराउन आउनुभएको होइन, येशू ख्रीष्ट होइन इसाई धर्मको फाउन्डर संस्थापक भनेर होइन जति पनि हामी क्रिस्चियन होइन हामीलाई क्रिस्चियन भनेर तिमीहरू क्रिस्चियन नभएर एउटा धर्म नभएर के हो भनेर हामीलाई हरेक प्रश्नहरू आएको छ। त्यही भएर आज येशू ख्रीष्ट धर्म परिवर्तन गराउन आउनुभएको हो भनेर क्वेसन मार्क छ, हाम्रो लागि होइन। येशू ख्रीष्ट धर्म परिवर्तन गराउन आउनुभएको होइन।
हैन। यो भिडियो जतिजना हैन विश्वासीले त सुन्नुहुन्छ, यो चाहिँ हैन यो भिडियो चाहिँ अपलोड भइसकेपछि अविश्वासीले पनि सुन्नुहुन्छ, अन्य जातिले पनि सुन्नुहुन्छ र हैन तपाईहरुको हातमा कतैबाट पाउनुभयो भने पनि हेर्नुहोला कि येशू ख्रीष्ट धर्म परिवर्तन गराउन आउनुभएको होइन र हामी कुनै धर्म होइन, हामी कुनै धर्मलाई चाहिँ मानेको छैन। हामी हेर्नेछौँ, मैले अघि नै भने हैन, धेरैजनाले भन्छन् कि येशू ख्रीष्ट चाहिँ इसाई धर्मको फाउन्डर हो, संस्थापक हो हैन, यहाँबाट सुरुवात भएको छ, यिनीहरूले यिनीहरूलाई मान्छ हैन, जिजसलाई मान्छ, यो धर्मको हो भनेर हामीलाई भनिरहेको हुन्छ। तर येशू ख्रीष्टको आगमनको उद्देश्य यस पृथ्वीमा येशू ख्रीष्टको आगमनको उद्देश्य भनेको धर्म परिवर्तन होइन, जीवन परिवर्तन हो। जीवन बदल्न, जीवन परिवर्तन गराउन चाहिँ उहाँ आउनुभएको र उहाँले सबै पापी मानिसहरूलाई हैन त्यो पापबाट छुटकारा दिन र अनन्त जीवनको लागि चाहिँ यस धरतीमा, मतलब यस पृथ्वीमा, यस संसारमा चाहिँ तपाईँ हामीको लागि आउनुभएको, सबै मनुष्य जातिको लागि आउनुभएको। त्यही भएर यूहन्ना 3:16 भनेको छ। अन्त म हेरेरै पढिदिन्छु किनभने हामीलाई थाहा छ, यो वचन सबैलाई थाहा छ कि यूहन्ना 3:16 हामी सबैलाई थाहा छ। यहाँ लेखिदिएको छ कि किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, यो संसारलाई, जुन संसारमा तपाईँ र हामी अहिले बाँचिरहेका छौँ, तपाईँ र हामी अहिले यहाँ हैन रहिरहेका छौँ, यो विनाश भएर जाने यो संसारमा, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो अरे कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो। यो पुत्र को थियो त? जिजस क्राइस्ट हुनुहुन्थ्यो हैन, जिजस क्राइस्ट हुनुहुन्थ्यो। उहाँले दिनुभयो ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, ल त कोही पनि नाश नहोस्, यहाँ इसाईहरू नाश नहोस् हैन, के भन्छ क्राइस्ट फलोवर्सहरू नाश नहोस्, जसले येशूलाई के भन्छ ग्रहण गर्छ, येशूको पछि लाउँछ, त्यो नाश नहोस् नभनेर कोही पनि नाश नहोस्, यस संसारमा भएका कोही पनि व्यक्ति, हर कोही होस्, जुन जात धर्म हैन के भन्छ, जुन जात धर्म संस्कृति जहाँबाट आएको पनि होस्, त्यो कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस् अरे। येशू ख्रीष्ट हामीलाई हैन धर्म परिवर्तन गर्न देखाइएको छैन हैन, हामीलाई पापबाट छुटकारा दिनको लागि, हाम्रो जीवन परिवर्तन गराउनको लागि, त्यसपछि अनन्त जीवन प्राप्त होस् भन्नको लागि यस पृथ्वीमा आउनुको उहाँको उद्देश्य थियो, न कि कुनै धर्म परिवर्तन गराउनु। एकदम क्लियर छ कि वचन हामीलाई एकदम क्लियर तरिकाले हैन हामीलाई दिएको छ। तर कयौँको प्रश्न हैन, हामीले त हरेकलाई प्रश्न दिनुपर्छ। मैले बारम्बार भनेको, हामी हरेक व्यक्तिसँग ठोक्किनुपर्छ। हाम्रो नेपाली भाषामा हैन हरेकसँग हाम्रो भेट हुन्छ नि त, भेट हुन्छ, मतलब त्यो ठोक्किनुपर्छ, हामीले एन्सर दिन सक्नुपर्छ कि हो। यो प्रश्न आएको थियो नि त, येशू ख्रीष्ट धर्म परिवर्तन, तिमीहरू एउटा धर्मको हो, तिमीहरूको होइन इसाई धर्म हो हामीलाई भनिरहेको छ त, तर हामी होइनौ भन्छ। थाहा भएको मान्छेले कसरी हो भन्छ हैन? छिमेकीलाई तिमीहरूको बाउआमा उनी नै हो भनेर हामी हो भनेर पत्याउँछौँ त? पत्याउँदैनौँ नि त। हामीलाई जन्म दिने बाउआमा को हो त्यही भएर हामीले पत्याउँछौँ। होइन तिमीहरूको अहिले आएर तिमीहरूको होइन छिमेकी त्यो मान्छे वा फलानो तिमीहरूको होइन मातापिता बुवा आमा हो भन्यो भने हामी पत्याउँछौँ? पत्याउँछौँ। त्यस्तै आज हामीलाई बाइबल दिएको छ हैन, पवित्र धर्मशास्त्र यो बाइबल हामीलाई हैन हरेकको हात हातमा, हरेकको हात हातमा नभए पनि मोबाइलमा हामीले डाउनलोड गर्यो भने प्राप्त गर्छौँ। र येशू ख्रीष्ट यस पृथ्वीमा किन आउनुभएको भन्ने कुरा हामीले सजिलै वा छर्लङ्ग हैन एकदम साफ तरिकाले हामीले देख्न सक्छौँ। र आज हामीले त्यसरी नै अरूलाई पनि सिकाउनु छ, अरूलाई पनि प्रुफ गराउनु छ कि हैन। उनीहरूलाई त थाहा छैन नि त, जसले पढेको छैन, जसले हैन जिससको बारेमा थाहा छैन उनीहरूले सोध्छ, तर हामीले क्लियर तरिकाले बताउन सक्नुपर्छ हैन। अझै कति कुराहरू आउँछ। र उहाँले हामीहरूलाई पापीहरूलाई बचाउन आउनुभयो, भन्छ पापीहरूलाई बचाउन आउनुभयो हैन। त्यसपछि हामीलाई के भन्छ प्रेम देखाउन आउनुभयो, त्यसपछि जीवन दिन आउनुभयो, त्यसपछि उहाँले हामीलाई सत्य देखाउन आउनुभएको छ। अनि हरेक व्यक्तिलाई उहाँले हैन हरेक मनुष्यलाई उद्धार गर्न आउनुभयो, हामीलाई सुखमा शान्तिमा राख्न र हामीलाई बोझ हैन त्यो बोझ के भन्छ यसलाई विश्राम दिन आउनुभयो। यस्ता कुराहरू छ हामी हेर्छौँ यहीँबाट। पापीहरूलाई बचाउन आउनुभयो हामी हेर्नेछौँ यहाँनिर। मत्तीको पुस्तक हामी 1:21 नै हेरौँ पहिला। मत्तीको पुस्तक 1:21, मत्तीको पुस्तक 1:21 हामी यहाँ लेख्छौँ, तिनले एउटा पुत्र जन्माउने छिन्। कसले? मरियमले। र तिमीले उहाँको नाम येशू राख्नेछौ, किनभने उहाँले आफ्ना मानिसहरूलाई तिनीहरूको पापबाट बचाउनु हुनेछ अरे। ल हेर्नु, यस पृथ्वीमा जति पनि भएका ती मनुष्य जाति छन् नि, ती मानिसहरूलाई तिनीहरूको पापबाट बचाउनु हुनेछ अरे। सुरुवातमा येशू ख्रीष्टको जन्ममा नै हैन मरियमलाई चाहिँ यहाँनिर यसको हैन येशूको नाम यो राख्न्छौ, तिमीले यो पुत्र पाउनेछौ हैन। त्यसपछि उहाँले चाहिँ उहाँको हैन उहाँ आउनुको उद्देश्य नै यही थियो, मानिसहरूलाई तिनीहरूको चाहिँ पापबाट बचाउनु हुनेछ अरे। मौसम गुड मर्निङ। हामी हेर्नेछौँ त्यस्तै गरी लुकाको पुस्तक 19:10 पनि, 19:10 पनि हामी यहाँ देख्नेछौँ कि उहाँले के भन्नुभएको छ भने, किनभने मानिसको पुत्र हराएकोलाई खोज्न र बचाउन आएको अरे। मानिसको पुत्र, यहाँनिर चाहिँ जिजस होइन मानिसको पुत्र भएर आउनुभएको छ, यस पृथ्वीमा मनुष्य भएर आउनुभएको छ। हामीलाई थाहा छ कि होइन जिजस 100% गड हुनुहुन्छ, 100% उहाँ चाहिँ ह्युमन हुनुहुन्छ होइन, मनुष्य हुनुहुन्छ। त्यही भएर यहाँनिर किनभने मानिसको पुत्र जिजस क्राइस्ट हराएकोलाई खोज्न र बचाउन आउनुभएको छ अरे। यस पृथ्वीमा हरेक मान्छे हराएका छन् कि उहाँले खोज्न आउनुभयो होइन। हराएको मतलब होइन आफ्नो सन्तान, आफ्नो मानिस भन्नेको छ, उनीहरू तितर बितर भइरहेका छन्, तर उहाँले के भन्नु, हराएकालाई भन्नुभयो। जो हराएको छ नि, मतलब अरू आफूलाई छोडेर अन्ततिर लागेको कि होइन, म मात्र एक परमेश्वर हुँदा हो भन्दा भन्दै पनि अरू धर्म वा अरू देवी देवतालाई होइन बाइबलले नमान भनेको छ, त्यहाँ गएकालाई हराएको भने हराएकोलाई खोज्न र बचाउन आउनुभएको। कहीँ लेखेको छैन यहाँ। म धर्म परिवर्तन गर्न आएँ, म इसाईको फाउन्डर संस्थापक हो, म इसाईहरूलाई बचाउन आएँ, म इसाईको गड हो, यहाँनिर काहीँ बाइबलमा काहीँ भेटिँदैन। कसैले पनि यो भेट्न नि होइन, यहाँ लेखिएको पनि छैन, भेट्दा पनि भेटिँदैन। तर उहाँले होइन हरेक पापी मनुष्यलाई बचाउन आउनुभएको छ, हरेक हराएका आफ्ना मानिसलाई खोज्न आउनुभएको छ यस पृथ्वीमा। हामी अरू पनि हेर्छौँ, उहाँले प्रेम देखाउनुलाई होइन, पापीहरूलाई बचाउन आउनुभयो, त्यसपछि प्रेम देखाउन पनि आउनुभएको छ। हरेक कुराहरू छ, हामी सबै हेर्नेछौँ, जतिसम्म हेर्नेछौँ यहाँनिर कति धेरै कुराहरू छ क्या यहाँ। रोमीको पुस्तक 5:8 पनि हामी हेर्नेछौँ, यहाँ पनि लेखेको छ 5:8 रोमीको पुस्तक 5:8 तर परमेश्वरले हाम्रो निम्ति उहाँको प्रेम यसैमा देखाउनुहुन्छ कि हामी पापी छँदै, ल हेर्नु, कोही व्यक्ति पनि धर्मी छैन, हामी पापी छँदै ख्रीष्ट हाम्रो निम्ति मर्नुभयो। उहाँले हामीलाई यो प्रेम देखाउनु भएको, हामी पापी छँदै भनेको छ, हामी मनुष्य जाति पापी छँदै ख्रीष्ट हाम्रो निम्ति मर्नुभयो होइन। उहाँ यस पृथ्वीमा कति नै त बस्नुभएको थियो, जम्मा 33.5 वर्ष त उहाँ यस पृथ्वीमा बस्नुभयो। जम्मा 3.5 वर्ष उहाँले प्रचार गर्नुभएको छ होइन। 30 सालको उमेरदेखि जम्मा 3.5 वर्ष उहाँले प्रचार गर्नुभयो र यस पृथ्वीमा, यस धरतीमा 33.5 वर्ष उहाँले होइन यस पृथ्वीमा होइन हाम्रो लागि उहाँले के गरेर जानुभयो त, पापी छँदै ख्रीष्ट हाम्रो निम्ति मर्नुभयो भन्नुभएको छ। यो के हो त? जिजसको प्रेम हो। यो प्रेम आज हरेकले स्वीकार्न सकेको छैन, हरेकले हामीले बताए पनि होइन एक्सेप्ट गर्नै सकेको छैन कि उनीहरूले विश्वास गर्नै सकेको छैन। तर जतिजनाले विश्वास गर्यो, जतिजनाले ग्रहण गर्यो होइन, जतिजनाले उहाँलाई पछ्यायो, ती व्यक्ति नै आखिर लास्टमा बचाइनेछ भन्नुभएको छ। जो अन्त्यसम्म टिक्छ होइन, जो अन्त्यसम्म बचाइन्छ त्यही व्यक्तिलाई होइन उहाँले अनन्तको जीवन दिन्छु भन्नुभएको छ। हरेकले यो प्रेम देख्न सकेन कि होइन, आँखाले हो देख्ने होइन, आँखाले हो देख्ने, कयौँको होइन आँखा नभएर पनि होइन, अब कसैलाई मैले ठेस पुऱ्याउने तरिकाले भन्न खोजेको होइन, अनि कयौँजना आँखा नदेख्ने पनि हुनुहुन्छ, उहाँले होइन वचन सुनेर सुनेर पनि त विश्वास गर्नुभएको छ। अब होइन कसैले होइन नसुनेले के गर्ने अरे, नसुनेले त आँखा देख्दैन र पढ्छ त, पढेर पनि त थाहा हुन्छ त। तर उहाँको त्यो प्रेम कसैले देख्न सकेन, तर हामीले त्यो प्रेमलाई हामीले होइन अदृश्य परमेश्वरलाई हामीले विश्वास गरेको के कारणले आज यही बाइबलले त उहाँले जीवन दिन आउनुभयो। ल वचनमा लेखेको छ जीवन दिन आउनुभयो। यूहन्ना 10:10 भनेको छ, यूहन्ना 10:10 होइन यहाँनिर लेखेको चोर त चोर्न र मार्न नाश मात्र चोर त चोर्न, मार्न, नाश पार्न मात्रै आउँछ अरे, म त तिमीहरूले जीवन पाउन् र त्यो प्रशस्त मात्रामा पाउन् भन्ने हेतुले आए अरे। ल हेर्नु, जीवन पाउन् रे, त्यो पनि प्रशस्तमा, थोरै मात्रामा होइन, प्रशस्त मात्रामा पाऊ भन्ने हेतुले म यस पृथ्वीमा जीवन दिन आएँ भन्नुभएको छ। कहीँ लेखेन कि धर्मको कुरा, तर मान्छेले धर्म भनेर हैन कोट गरेर र हामीलाई पनि हैन अनेक अनेक के हो के के हो हैन गाली, अब म अहिले त्यो पनि भनेको छु, ती कुराहरू पनि छ, तर हामीले कसरी पेस गर्नुपर्छ भन्ने कुरा हो। त्यसपछि उहाँले के भन्नु, म सत्य देखाउन आएँ भन्नुभएको छ। सत्य, म सत्य देखाउन आएँ भने यूहन्ना 14:6 के भन्छ, बाटो, सत्य र जीवन म नै हुँ भन्नुभएको छ। मद्वारा बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन भनेको छ। ल हेर्नु, यूहन्ना 14:6 बाटो, सत्य, जीवन म नै हुँ। बाटो पनि उहाँै हुनुहुन्छ, सत्य पनि उहाँै हुनुहुन्छ र जीवन पनि मै हुँ भन्नुभएको छ। मद्वारा बाहेक कुनै पनि पिता कहाँ आउन सक्दैन। जुन बाटोमा हामी हिँडेका छौँ हैन, जुन सत्यमा हामी चलेका छौँ हैन, जुन जीवन नै प्रभु हुनुहुन्छ भनेर हामी चलेका छौँ भने हामीलाई उहाँले पिता कहाँ लैजानुहुन्छ। तर जसले यही कुरालाई विश्वास गर्दैन, यो कुरालाई हैन पत्याउँदैन, त्यो पिता कहाँ जान सक्दैन भनेको छ। हरेकले भन्छन् नि परमेश्वर भनेर हरेकको मुखबाट आउँछ आज। तर त्यो परमेश्वरलाई कसैले चिन्न सकेको छैन। उहाँले सबै मानिसलाई उद्धार पाऊ भनेर आउनुभएको छ, सबै मानिसलाई। नत्र किन उहाँले हैन भन्नुहुन्थ्यो र? आज हर कोही व्यक्ति त्यसै प्रभुलाई अपनाएको होइन क्या, जन्मजात होइन कोही पनि यहाँनिर होइन ए के भन्छ अरे क्रिस्चियन धर्म भनेर कोही जन्मेको छैन क्या। होइन, सबै मानिसहरूलाई तपाईँ र हामीले पनि पछि नै विश्वास हो कोही कोही होला अब होइन, अब के भन्छ बिहा गर्ला त्यसपछि क्रिस्चियन परिवारमा होइन, क्रिस्चियन परिवार भनेर हामीले त्यो भनेको होइन, जो येशूको अनुयायीहरू छ, जो येशूलाई विश्वास गर्छ, जो के होइन येशूलाई पछ्याउँछ, उसलाई हामी क्रिस्चियन भनेर भनेको छ। ओके, क्लियर पनि हुनुपर्छ, बाइबलमा लेखिएको छ त्यो कुरा हामी अहिले हेर्नेछौँ। पहिलो तिमोथीको पुस्तक हामी 2:3 र 4 पनि हामी हेर्नेछौँ। पहिलो तिमोथीको 2:3 र 4 यहाँ नै लेखेको छ, हाम्रो मुक्तिदाता परमेश्वरको दृष्टिमा यो असल र ग्रहण योग्य छ, सबै मानिसले मुक्ति पाउन अरे, सबै मानिसले मुक्ति पाउन् र तिनीहरूले सत्यको ज्ञानमा आउँ भन्ने इच्छा उहाँ गर्नुहुन्छ अरे। सबै मानिसले मुक्ति पाउन् र तिनीहरू सत्यको ज्ञानमा आउँ भन्ने इच्छा उहाँले गर्नुहुन्छ। उहाँको इच्छा के छ? सबैले मुक्ति पाउन् र सत्य जानुन् र होइन के भन्छ सत्यलाई उनीहरूले जानुन् र उहाँको इच्छा पनि यही छ अरे। प्रभुको इच्छा कोही पनि नाश नहोस् भन्ने छ कि, कोही पनि नाश नहोस्। त्यही भएर उहाँले आगमन होइन, उहाँको दोस्रो आगमन लेट भइरहेको छ। किन? हरेकजना बाँचुन्, कोही पनि नाश नहोस्, सबैले मलाई अपनाउन् होइन, सबैले सत्य जानुन्, सबैले मलाई ग्रहण गरून् होइन, सबैले त्यो परमेश्वरलाई होइन सबैले मुक्ति पाउन् भनेर उहाँले गर्नुभएको छ। त्यही कारणले त हामीलाई त्यो आज्ञा पनि दिनुभयो होइन। मत्तीको पुस्तक 28 हामी 18, 19, 20 हेऱ्यौँ भने जाओ सबै जातिकोमा भन्नुभयो कि, सबै जातिकोमा जाओ भन्नुभएको छ। सबै जातिकोमा जाओ भनेपछि त हामी सबै जात जाति भाषा धर्म संस्कृति सबै ठाउँमा जानु पर्दैन त, जाओ भन्नुभएको छ। र आज हामीले त्यही आज्ञा हो पालना गरेको। उहाँको त्यो ग्रेट कमिसन हामीले जुन महान आज्ञा छ हामीले त्यही पालना गरेको, जिजसले भन्नुभएको भएर पालना गरेको। किनभने यस बाइबल कहिले पनि झुटो छैन, यो बाइबल कुनै पनि कुनै यो भित्रको एक शब्द पनि झुटो छैन। यो कहिले चेन्ज पनि हामीले बारम्बार भनिरहेको हुन्छौँ, यो बाइबलमा भएको केही कुराहरू पनि चेन्ज हुँदैन। 19-20 त्यो लेखाइमा होला, एउटै ओडमा तलमाथि होला, तर यो भित्रको कुरा कहिले पनि चेन्ज हुँदैन। अरू धर्मशास्त्रको हामी हेऱ्यौँ भने बुकै पछि फरक फरक हुन्छ, तर यो कसैले परिवर्तन यहाँभित्र अलरेडी लेखिदिएको छ कि यहाँभित्र कुनै नथप नघटाउ नबढाउ, तर त्यसलाई नै होइन प्रभुले नाश गर्छु भन्नुभएको छ त। त्यसको होइन त्यसको नाम होइन जीवनको पुस्तकबाट म हटाउँछु भन्नुभएको छ। अरू पनि हामी हेर्नेछौँ। ओके, र यति हामीले यी वचनहरू हेऱ्यौँ, यी वचनहरूलेबाट हामीलाई थाहा हुन्छ कि यी वचनबाट हामीलाई थाहा हुन्छ कि हैन, यी वचनहरूले देखाउँछ, एउटा हामीलाई थाहा हुन्छ कि उहाँको लक्ष्य भनेको धर्म परिवर्तन थिएन, तर मानिसहरूलाई पापबाट फर्काएर परमेश्वरसँग उहाँले मिलाउनको लागि त्यो रिलेसन हैन, त्यो जुन रिलेसनसिप छ हाम्रो र गडको, त्यो मिलाउनको लागि थियो, पापबाट फर्काउनको लागि थियो, जीवन दिनको लागि थियो, अनन्त जीवन सबैले प्राप्त गर्नु भन्ने थियो उहाँको लक्ष्य हैन, कोही पनि नाश नहोस् भन्ने थियो उहाँको। हैन, येशूले हामीलाई धर्म परिवर्तन सिकाउनु भयो कि मन परिवर्तन? क्वेसन आउँछ त। येशू ख्रीष्टले हैन, जिजस क्राइस्टले तपाईँ हामीलाई धर्म परिवर्तन गर्न सिकाउनु भयो कि मन परिवर्तन गर भनेर सिकाउनु भयो? हैन, त्यति बेला उहाँ यहुदी समाजमा जानुभयो र त्यति बेलादेखि यहुदीहरू कठोर धार्मिक परम्परामा थिए र हैन, तर येशूले धर्मको नियम भन्दा पनि मन परिवर्तनमा जोड दिनुभएको छ। धर्मको परिवर्तनमा जोड दिनुभएको छैन कि मन परिवर्तनमा उहाँले जोड दिनुभएको छ। मत्तीको पुस्तक हामी 4:17 हेर्नेछौँ। मत्तीको पुस्तक 4:17 हामी हेर्नेछौँ। त्यस बेलादेखि उहाँले प्रचार गर्दै हैन येशूले भन्न लाग्नुभयो कि पश्चाताप गर, किनभने स्वर्गको राज्य आइपुगेको छ, नजिक आइपुगेको छ। ल हेर्नु, पश्चाताप गर भनेर सिकाउनु भयो। त्यस बेलादेखि प्रचार गर्दै येशूले भन्नुभयो। येशूले प्रचार के गर्नुभयो त? पश्चाताप गर भन्ने प्रचार गर्नुभयो, न कि धर्म परिवर्तन गर, न कि नाम परिवर्तन गर, न कि जात परिवर्तन गर, हैन, यी कुराहरू छैन, हामी भेटाउँदैनौँ, किनभने स्वर्गको राज्य नजिक आइपुगेको छ भनेर उहाँले हैन यहाँ सिकाइएको छ। यस्तो तरिकाले हामी अरू पनि भनेछौँ। यसले देखाउँछ कि उहाँले मानिसलाई नयाँ धर्म बनाउन भन्नु भएन, धर्मको विषयमा कुरै गर्नुभएको छैन, तर परमेश्वरसँग सही सम्बन्ध बनाउनु भन्नुभएको छ। सही सम्बन्ध चाहिँ उहाँले हामीलाई बनाउनु भन्नुभयो। हामीले अघि नै माथिदेखि वचन हामीले हेर्दै आएको छौँ। यी वचनबाट हामीलाई आउँछ कि कुनै नयाँ धर्म बनाऊ भनेर हामीले सिकाउनु भएन, हैन। कतिले भन्छ नि विदेशी धर्म यहाँ आयो, हैन, विदेशी धर्म ल्याएर यिनीहरूले मान्यो, यस्तो उस्तो भन्छ नि। यो कुनै यस्तो कुरा हामीलाई सिकाइएको छैन। उल्टै हामीले अरू धर्मलाई हामी विदेशी धर्म भन्छौँ, किनभने बाइबलले भनेको छ त, तिमीहरूले विदेशी धर्मलाई अपनायो भनेको छ बाइबलले खुद। किनभने एक परमेश्वर, हैन, एक परमेश्वरलाई मात्रै हामीले, हैन, परमेश्वरको आज्ञा, परमेश्वरले जे गर्नुभएको हामीले त्यो गर्नु थाल्यौँ। अरू देवी देवतालाई मानेको कारणले बरु बाइबलले तिमीहरूले अरू विदेशी धर्मलाई नअपनायो भन्नुभएको छ, तर तिमीहरूले अपनायो भनेर उल्टो भनेको छ भने आज हामीलाई फेरि उल्टो गरिदिएको छ कि हामी जुन परमेश्वरलाई हामीले मान्न पनि, जुन परमेश्वरलाई हामीले लिएर हिँड्नु पनि, त्यही परमेश्वरलाई हामीले, हैन, लिएर हिँड्दाखेरि अरूले झन् हामीलाई उल्टो विदेशी धर्म अरे। ल हैन, धर्म होइन तर सम्बन्ध स्थापित गर्न आउनुभयो। हामी यूहन्ना 17:3 पनि हेर्छौँ। ओके, म धेरै समय लिन्न, आज भनेको छु, हेरौँ है त। यूहन्ना 17:3 हामी हेर्न सक्छौँ। अब अनन्त जीवन यही हो कि तिनीहरूले तपाईँ एकमात्र सत्य परमेश्वरलाई चिन्नुन् र तपाईँले पठाउनु भएको येशू ख्रीष्टलाई चिन्नुन् भनेको छ। ल हेर्नु, चिन्ने हो। चिन्ने भनेको के हो? यसले के भन्छ? यसले हामीलाई सम्बन्धलाई स्थापित गराउँछ कि। ल हेर्नु है, अब अनन्त जीवन यही हो कि, अब अनन्त जीवन यही हो कि तिनीहरूले तपाईँ एकमात्र सत्य परमेश्वरलाई चिन्नु र तपाईँले पठाउनु भएको येशू ख्रीष्टलाई पनि चिन्नुन् भन्नुभएको छ यहाँ। र जिजसले हामीलाई परिवर्तन हृदय पनि दिन्छु भन्नुभएको छ। ल हेर्नु, धर्म होइन, सम्बन्ध स्थापित गराउन लाउनुभयो। त्यसपछि हामीलाई परिवर्तन हृदय पनि दिन्छु भन्नुभएको छ। हामीले हेऱ्यौँ भने इजिकेलको पुस्तक हामी 36:26 हेऱ्यौँ भने हामीलाई यो वचन सबैलाई थाहा छ। इजिकेलको पुस्तक हामी 36:26 हेऱ्यौँ भने यहाँनिर लेखिएको छ कि म तिमीहरूलाई एउटा नयाँ हृदय दिनेछु, हैन, र तिमीहरूभित्र म नयाँ आत्मा हालिदिनेछु, तिमीहरूबाट ढुङ्गाको हृदय निकालेर म त्यसको सट्टामा तिमीहरूलाई मासुको हृदय दिन्छु। ल हेर्नु, हामीलाई परिवर्तन हृदय दिनुहुन्छ। पहिला हाम्रो कस्तो हृदय थियो, हैन, ढुङ्गाको हृदय निकालेर तिमीलाई मासुको हृदय दिनु।
आज हामीले प्रभुलाई जानिसकेपछि हामी कठोर हृदय भएका वा कठोर मन भएका वा हैन त्यस्तो व्यक्ति थियौँ भने पनि आज हामीलाई त्यो मासुको हृदय हैन, नरम मासु कस्तो हुन्छ, नरम हुन्छ नि, त्यस्तो हृदय हामीलाई दिनुभएको थियो। भनेको के हो? परिवर्तन हो। परिवर्तन हृदयधरि दिनुभएको छ हामीलाई। ल हेर्नु, येशूले न धर्म न जात न पद के पनि हेर्नु भएन। ल हेर्नुभयो त कहिले? कसैलाई पनि हेर्नु न येशूले कुनै न धर्म हेर्नुभयो, न कुनै जात हेर्नुभएको छ, न कुनै नै पद नै हेर्नुभयो। किन उहाँ स्वयं एक राजा भएर पनि उहाँले कुनै पद हेर्नुभएको छैन, हैन उहाँ हैन। र आज तपाईँ र हामीले पनि न जात न धर्म न कुनै पद हेर्ने हो कि कुनै आफू हैन कुनै ठुलो पोस्टमा छ भने पनि त्यो केही त्यसलाई हामीले हैन ओहो म त यस्तो पदमा छु भनेर घमण्ड गर्न पनि पर्दैन, हैन म यति ठुलो कास्टमा छु भनेर घमण्ड गर्न पनि हुँदैन, हैन म यति ठुलो, मेरो धर्म यति ठुलो भनेर घमण्ड गर्न पनि जरुरत छैन। किनभने येशूले कुनै न धर्म न जात न पद कुनै हेर्नु भएन भने आज तपाईँ र हामीले पनि थियो। किन कयौँ व्यक्तिहरू हामी यस्तो देख्छौँ कि हैन मेरो हैन म यस्तो जातबाट आएको, म ठुलो हो, हैन कयौँले मेरो हैन के भन्छ मेरो जात यति ठुलो छ भनेको छ, उनीहरूले मेरो पद यस्तो स्थानमा छ भनेर घमण्ड। प्रभुको अगाडि यो कुरा सबै कुरा बेकार हो। र आज पनि कयौँ व्यक्ति हैन आज अब एज अ म एउटा हैन नेपालको एउटा हैन एउटा लिडरको रूपमा खडा गरेको छ, अब त्यो म किन घमण्ड गर्नु छ, म किन घमण्ड गर्नु? त्यो त प्रभुको एउटा सेवा कार्यको लागि हैन, कसैलाई सिकाउनको लागि एउटा त्योभन्दा अलिकति ठुलो एउटा मध्यस्थको लागि मात्रै राखेको। मैले त भन्छु एउटा हैन एउटा प्रभुको दास भनेको हैन के भन्छ एउटा प्रभुको सेवक भनेको एउटा दास हो र एउटा नोकर हो भन्छु म त झन्। हो, कसरी एउटा हैन नोकरले घरको सबै के भन्छ मालिकलाई वा त्यहाँको घरको सबैलाई हेर्नुपर्छ, त्यसै गरी एउटा मालीले हैन फुलको बगैँचालाई सबैलाई हेर्नुपर्छ, एउटा दासले सबै काम गर्नुपर्छ भने आज एउटा सेवक पनि एउटा नोकर वा दासको रूपमा म हेर्छु, अनि त्यसको कर्तव्य हो। त्यही भएर ओहो म यस्तो पदमा आएँ भन्न पर्दैन, हैन म यस्तो पदमा छु भनेर घमण्ड गर्न पनि जरुरत छैन। प्रभुले जसलाई रोज्नुहुन्छ, जसलाई हैन उहाँले चुज गर्नुहुन्छ, जसलाई जुन हैन जुन के भन्छ ठाउँमा राख्न पर्ने हो त्यो ठाउँमा राख्नुहुन्छ र उहाँले कहिले पनि भेदभाव गर्नुभएको छैन। हामीले वचनमा हेऱ्यौँ भने पनि देख्छौँ कि गलाती 3:28 मा पनि हामी हेर्न सक्छौँ। गलातीको पुस्तक 3:28 हामीले यहाँ हेऱ्यौँ भने अब न यहुदी छ हैन, न ग्रिक, न कमरा छ, न फुक्का, न त पुरुष न स्त्री छ, किनभने ख्रीष्ट येशूमा तिमीहरूले सबै एउटै हो भन्नुभएको छ। ल हेर्नु, यो के हो? यसले कुनै कुरालाई पनि हेर्नु भएन। म यसलाई फेरि पढ्छु है। अब अरे नाउ, अब हेर्नु, अब हेर्नु है, अब न त यहुदी छ, न ग्रिक, न कमरा छ, न फुक्का छ अरे, न त पुरुष न स्त्री छ, किनभने ख्रीष्ट येशूमा तिमीहरू सबै एउटै हो भन्नुभएको छ। किनभने यहाँनिर गलातीको होइन पावलले लेखेको छ लेटर, यहाँनिर धेरै थियो नि त, कसैले होइन त दास दासी कमारा कमरी होइन त यस्तो स्त्री पुरुष भनेर यहाँनिर होइन अझै पनि भेदभाव त छ नि त। अहिले पनि हामीले हेऱ्यौँ भने मसी समाजमा हेऱ्यौँ भने अब म एज अ एउटा के भन्छ के महिला हो नि त, स्त्री हो वा लड्की हो वा एउटा केटी हो होइन, एउटा गर्ल्स हो। अब यी कुराहरूलाई अब के भन्छ छोरी मान्छेले होइन, छोरी मान्छेले प्रचार गर्न हुँदैन ती कुराहरूलाई होइन, अझै पनि त भेदभाव त छ त। तर बाइबलले त के पनि होइन सबैजनालाई बराबर एउटै हो भन्नुभएको छ। अझै पनि यस्तो कुरा छ नि, यसले हामीलाई यस्तो कुरा सिकाउन आउनुभएको छ कि हामी हेर्नेछौँ। ल हेर्नु, सुरुमा यहाँ क्रिस्चियनहरूलाई के भनेको छ होइन, प्रारम्भिक समयमा हामी क्रिस्चियनहरूलाई यहाँ के भनेको छ, प्रेरितहरूको पुस्तकमा हामी देख्न सक्छौँ कि मानिसहरूले होइन येशूमा विश्वास गरेर उनीहरूले धर्म बदलेको होइनन्, तर येशूले होइन येशूलाई प्रभु र उद्धारकर्ता भनेर चाहिँ स्वीकार गरेका थिए। प्रेरितको पुस्तकमा हामी देख्न सक्छौँ यहाँनिर 11:26 यहाँनिर पहिलोचोटि चाहिँ होइन क्रिस्चियन भनेर शब्द चाहिँ आएको छ। प्रेरितको पुस्तक 11:26।
एक सेकेन्ड, कहाँ पल्ट्यो? 11:26मा। यहाँनिर पहिलोचोटि चाहिँ हैन क्रिस्चियन भनेर यहाँनिर बोलाइएको छ। के लेखेको छ भने, जब तिनले उनलाई भेटाए तब उनलाई एन्टिओखियामा ल्याए। तब पुरा एक वर्षसम्म मण्डलीको मानिसहरूसँग तिनीहरूले भेटघाट गरिरहे र मानिसहरूको ठुलो समूहलाई शिक्षा दिए। चेलाहरू पहिलो पटक एन्टिओखियामा नै क्रिस्चियन भनिए भनेको छ। क्रिस्चियन भनिए भनेर पहिलोचोटि भनेको छ। तर यहाँनिर चाहिँ हैन के भन्छ, क्रिस्चियन भनेर हामीले अघि नैदेखि भनिरहेको छौँ, येशूको अनुयायी भनेर हामी चाहिँ हैन त्यो पहिचान थियो हैन, जिजस हैन के भन्छ क्राइस्ट फलोवर्स भनेर हामीलाई दिएको थियो, न कि कुनै धर्म होइन। क्रिस्चियन भनेर चाहिँ अब यहाँ कुनै धर्म नयाँ भनेर भनिएको होइन। यो कुरा नि मैले यहाँ क्लियर गरेँ। ल होइन, बाइबल अनुसार धर्म परिवर्तन होइन कि नयाँ जीवन हो हैन। धर्म परिवर्तन होइन कि उहाँले चाहिँ हामीलाई नयाँ जीवन दिनलाई आउनुभएको छ। त्यही भएर त दोस्रो कोरिन्थी 5:17 के भनेको छ, यसकारण कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बिति गइसकेको छ, हेर नयाँ आएको छ भनेको छ। Rita, praise the Lord. यसकारण कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो भनेको छ। पुरानो बिति गएको छ, हेर नयाँ आएको छ। यहाँनिर धर्मको कुरा छैन, जीवनको कुरा छ। हामी हेर्छौँ हो, यसमा पनि हामी चाहिँ नयाँ धर्मको कुरा होइन कि होइन, नयाँ कुरा, नयाँ धर्मको कुरा लेखेको छ भनेर हामी लेखेको होइन, लेखेको छ भनेर हामी कतै पनि पाउँदैन, तर नयाँ जीवन प्राप्त कुराहरू चाहिँ हामी भेटाउँछौँ। हो त, यहाँ क्रिस्चियन शब्द लेखेको छ भनेर यो त क्रिस्चियन धर्म हो भनेर मिलेन नि त। तर यसुले त हामीलाई ख्रीष्टमा कोही छ भने त नयाँ सृष्टि हो भन्नुभयो, हाम्रो जीवन नै होइन नयाँ गराउनु भएको छ झन्। ल होइन, त्यसैले क्रिस्चियन हुनु भनेको येशूको अनुयायी हुनु भनेको कुनै नयाँ धर्म धारण गर्नु होइन, तर येशूलाई विश्वास गरेर परमेश्वरको सन्तान बन्नु। तर आज धेरैले येशू ख्रीष्टलाई मान्नेहरूलाई, धेरै मानिसहरूले येशू ख्रीष्टलाई मान्नेहरूलाई धर्म परिवर्तन गराउने भनेर दोष लगाउँछ, तर बाइबल अनुसार जवाफ हामी पनि दिन सक्छौँ हैन। कैयौँ बाहिरको व्यक्तिहरूले जसले हैन जिजसलाई हैन उनीहरूले प्रभुलाई जानेको छैन, बुझेको छैन, केही थाहा छैन, त्यत्तिकै हावाको तालमा हामीलाई हैन ब्लेम गरिराखेको छ हैन, दोष लगाइराखेको छ भने उनीहरूलाई चाहिँ हामीलाई लाग्छ कि यिनीहरू धर्म परिवर्तन गराउन आउने भनेर हैन हामीलाई दोष लगाउनु, तर बाइबल अनुसार हामीले जवाफ दिन सक्नुपर्छ। हेर्नु, यूहन्ना 1:12 के भन्छ? यूहन्ना 1:12 के भन्छ? तर जतिले उहाँलाई ग्रहण गरे र उहाँको नाउँमाथि विश्वास गरे, जतिले हैन, जतिले उहाँलाई ग्रहण गरे तर उहाँको नाउँमाथि विश्वास गरे, उहाँले तिनीहरूलाई परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो। सन्तान हुने अधिकार दिनुभएको छ। हर कोहीले दिनुभएको छैन त्यो सन्तान हुने अधिकार। आज केही पर्सेन्टले मात्रै सन्तान हुने अधिकार प्राप्त गरेको छ। एक सेकेन्ड। अनि रोमी 9:10 पनि हामी हेर्छौँ। रोमी 9:10 होइन, रोमी 10:9 है, रोमी 10:9, 10:9 र 10 हामी हेर्छौँ। रोमी 10:9 र 10, किनकि यदि तिमीले येशूलाई प्रभु हो भने आफ्नो मुखले स्वीकार गर्यौ र परमेश्वरले उहाँलाई मरेकाहरूबाट जीवित पार्नुभयो भने आफ्नो हृदयमा विश्वास गर्यौ भने तिम्रो उद्धार हुनेछ अरे। उद्धार हुनेछ, किनकि मानिसले आफ्नो हृदयले विश्वास गर्छ र ऊ निर्दोष ठहरिन्छ अनि उसले आफ्नो मुखले स्वीकार गर्छ र उद्धार पाउँछ। नयाँ धर्म पाउँछ भनेको छैन हैन, उसको धर्म परिवर्तन भयो भनेर लेखिएको छैन। के भने उद्धार पाउँछ भनेको छ। जसले यो मुख हैन, मुखले चाहिँ स्वीकार गर्छ, उहाँलाई ग्रहण गर्छ, त्यसले चाहिँ उद्धार पाउँछ भनेर हामीले लेखिएको छ। र यहाँ पनि धर्म बदल्ने कुरा होइन, विश्वास गर्ने कुरा छ। ल हेर्नु, विश्वास गर्ने कुरा छ हैन, हृदयमा विश्वास गर्छ भने भनेको छ नि त। यी कुराहरू हामी पाउँछौँ।
होइन, मानिसहरूले धर्म परिवर्तन भन्ने शब्द प्रयोग गर्छन्, तर बाइबलमा पश्चाताप र नयाँ जन्म भनेर भनिएको छ। हो त, मैले अघि नैबाट भने हैन, मानिसहरूले त धर्म परिवर्तन भनेर प्रयोग गर्छन् क्या हामीलाई, तर बाइबलमा पश्चाताप र नयाँ जीवन भनेर हामी लेखेको हामी पाउँछौँ। अब हेर्नु, मैले अघि नै भने, जब मानिसहरूले दोष लगाउँछन्, क्रिस्चियनहरूले के जवाफ दिने, येशूको अनुयायीहरूले के जवाफ दिने, येशूको फलोवर्सहरूले के जवाफ दिने? हामीले के भन्छ, सत्य, प्रेम र धैर्य साथ वा नरम हैन, नरम नम्रताको साथ अनि शान्तिको साथ कसैलाई जवाफ दिन सक्नुपर्छ। झगडा गरेर होइन, कलह गरेर होइन, हैन, आक्रोशमा आएर होइन, त्यस्तो तरिकाले जवाफ दिने होइन। सत्य, प्रेम, धैर्य, हैन, शान्तिको साथ यस्तो तरिकाले चाहिँ हामीले चाहिँ जवाफ दिन सक्छौँ। एउटा पहिलो पत्रुस 3:15 के भनेको छ? पहिलो पत्रुस 3:15 के भन्छ? तर ख्रीष्टलाई प्रभु मानेर तिम्रो हृदयमा उहाँको श्रद्धा गर अरे। प्रभु मानेर श्रद्धा गर। तिमीहरूमा भएको आशाको विषयमा कसैले सोधपुछ गरे त्यसको जवाफ दिन सधैँ तत्पर बस, तर त्यो काम नम्रता र श्रद्धा साथ गर भनेको कि। नम्रताको साथ गर्न पर्यो कि। कसैले तपाईँलाई ब्लेम लगाउँछ हैन, दोष लगाउँछ भने पनि नम्रताको साथ, प्रेमको साथ, सत्यको साथ र धैर्य। छिटो बोल्ने पनि होइन, छिटो बोलेर हैन छिटो छिटो जवाफ दिन्छु भनेर एकदम आक्रोशमा आएर पनि दिनु हुँदैन। हो, हामीलाई सबैलाई रिस उठ्छ, गुस्सा हामीलाई हैन, गुस्सा गर्न मन लाग्छ, झगडा गर्न हैन, झगडा त्यस्तो हैन एकदमै मान्छेले आक्रोशित भएर केही गर्न मन लाग्छ, तर पनि हामी शान्तिको साथ, हामीले धैर्यताको साथ हामीले जवाफ दिन सक्नुपर्छ। ल हेर्नु, दोष लगाउनेहरूलाई कठोर जवाफ दिएर होइन कि नम्रताको साथ सत्य र बताउन सिकाइएको छ हामीलाई बाइबलले। हो त, बाइबलले सिकायो त, यी नम्रताको साथ श्रद्धा गर भन्नुभएको छ नि त। सधैँ होइन जवाफ दिन सधैँ तत्पर बस र त्यो काम नम्रताको साथ गर भनेर बाइबलले सिकाएको छ। मत्तीको पुस्तक हामी 5:11 र 12 पनि हेर्नेछौँ। मत्तीको पुस्तक 5:11 र 12। धन्य हो तिमीहरू जब मानिसहरूले मेरो खातिर तिमीहरूको निन्दा गर्नेछन् अरे। धन्य हो अरे, तपाईँ र हामी धन्यका हौँ, किनभने प्रभुको खातिर हाम्रो निन्दा गरेका छन् नि त। तिमीहरूको निन्दा गर्नेछन् र सताउनेछन् अरे। ल हेर्नु, र झुटो बोलेर तिमीहरूको विरुद्धमा सब किसिमको खराब कुराहरू पनि भन्नेछन्, तब रमाऊ अरे। हेर्नु त, वचन ठ्याक्कै संसारको कुरा र वचनको कुरा ठ्याक्कै उल्टो छ। तब रमाऊ अरे। यस्तो बेलामा कोही रमाउन सक्छ? कोही झगडा गर्न जान्छ, कोही अदालत मुद्दा होइन पुलिस स्टेसनमा जान्छ, कोही सुसाइड गर्छ, कोही मोर्चा निकाल्छ, होइन त? यो गर्छ नि त। तर बाइबलले के भन्यो? तब रमायो र अत्यन्तै खुसी हो अरे। ल हेर्नु, अत्यन्तै खुसी हो, किनभने स्वर्गमा तिमीहरूको इनाम ठुलो हुनेछ। स्वर्गमा, यस पृथ्वीमा होइन, स्वर्गमा तिमीहरूको इनाम हो। यस पृथ्वी पनि पाइएला, नपाइने होइन, तर प्रभुले के भन्नुभयो? स्वर्गमा तिमीहरूको इनाम ठुलो हुनेछ। यस पृथ्वीको इनामले त तपाईँलाई केही पनि गर्न सक्दैन। यस संसारको सबैभन्दा ठुलो इनाम तपाईँले प्राप्त गरेर पनि होइन, तपाईँले त्यो स्वर्गको त्यो इनाम गुमाउनु भयो भने केही कामको छैन। Shanta sister, praise the Lord sister. ल हेर्नु, किनभने यसरी नै तिमीहरूभन्दा अघिका अगमवक्ताहरूलाई पनि तिनीहरूले सताएका थिए अरे। हो त, हरेकलाई सताउनेछन्। पहिलाका तिमीहरूभन्दा अघिका अगमवक्तालाई सताएका थिए भने अहिलेकालाई पनि सताउनेछन् र हामीभन्दा जो होइन पछि आउनेछन् उनीहरूलाई पनि सताउनेछन्। किनभने जुन कुरा हामी येशू प्रभुको बारेमा भन्छौँ होइन, येशू ख्रीष्टको बारेमा हामी प्रचार गर्छौँ, सताउँछन्, सताउँछन्, सताउँछ भनेर डराएर भागेर हुन्छ त? डराएर भागेर हुन्छ त हामी? तपाईँ र हामी डराएर भागेर हुन्छ? जो होइन जो डराएर भाग्यो नि त्यो प्रभुको राज्यभित्र आउनै सक्दैन। हामीले धैर्य गर्नुपर्छ, धैर्य त गर्नु पर्यो नि त। न्यायको दिनसम्म त हामीले धैर्य गर्न सकेनौँ भने पहिल्यै डराएर भागेर त भएन होइन। कयौँजना ब्याकसाइड त्यसै हुँदैनन् कि सताउने छ होइन, अब भनेको छ त यहाँ निन्दा गर्नेछन्, सताउनेछन् भनेर छोडेर जान्छ होइन। मृत्यु यहाँसम्म आइपुग्यो भने पनि नडराउनु भन्छु कि म। यहाँसम्म मतलब यहाँ राखेर वा होइन यहाँसम्म आयो भने पनि नडराउनु, डराउनु पर्दैन। के भयो त, एक दिन जसै यो पृथ्वीमा हामी मरेरै जाने हो, यो शरीर छोडेरै जाने हो, जस्ट एउटा आत्मा बचाउनु छ हामीलाई त, आत्मा बचाउने काम गर्नु। शरीर त के भयो त, यहाँ काटेर के भयो त, रगत आउँछ मर्छ, तर शरीर त प्रभुको पास जान्छ नि त, त्यसलाई बचाउनु पर्छ। त्यही भएर डराएर भाग्नु पर्दैन हामी। ओहो कति जिउनु थियो, कति मोज गर्नु थियो, कति लाइफ कति होइन अझै कति गर्नु थियो, ओहो अहिले हामी मऱ्यौँ भनेर पिर मान्नु पर्दैन। त्यो पिर मान्नु कि यदि हाम्रो आत्मा बचेन भने हामी कहाँ जान्छौँ, हामीलाई थाहा छ त, हाम्रो आत्मा बचाएन भने हामी त्यो ननिभ्ने आगोमा जान्छौँ, त्यसमा डराउनुहोस् तपाईँ। त्यही भएर हामीलाई यहाँ सताउँछ, तर उनीहरूलाई हामीले जवाफै यसरी लेखेको छ। यसमा देखाउँछ कि दोष लगाएर पनि, मतलब हेर्नु अब के भन्छ, किनभने यसरी नै तिमीहरूभन्दा अघिका अगमवक्ताहरूलाई पनि तिनीहरूले सताएका थिए भनेको थियो। त्यही भएर हामी अरू पनि हेर्छौँ, यूहन्ना 5:19 पनि यी वचनहरू एकदमै रिपिट भइरहेको हुन्छ, तर हामीलाई यी वचनहरूले यति होइन प्रभुको हामीलाई होइन प्रभुको राज्यमा होइन प्रभुको वचनले हामीलाई यति सान्त्वना होइन यति के भन्छ खुसी होइन हामीलाई बाँच्ने त्यो आधार दिन्छ। हामी निराशामा पनि हामीलाई होइन के भन्छ एउटा आशा दिन्छ वचनले। जसले राम्रोसँग बुझेको छ उसलाई हो फेरि, नत्र भने त हर कोहीलाई निराशामा आशा बदल्न कहाँ सक्छ र, वचन बुझेकोले मात्रै सक्छ। यूहन्नाको पुस्तक 15:19 यहाँ लेखेको छ, 15:19 के लेखेको छ, यहाँ माथि हेडिङमै लेखेको छ है, चेलाहरूप्रति संसारको घृणा त लेखेको छ, लेखेको छ, यता तल के लेखेको छ भने म 18बाटै हेरिदिन्छु। यदि संसारले तिमीहरूलाई घृणा गर्छ भने तिमीहरू पनि जान कि तिमीहरूलाई घृणा गर्नु अघि त्यसले मलाई घृणा गरेको, र यदि तिमीहरू यस संसारको हुँदा हौ त संसारले तिमीहरूलाई आफ्नो ठानी माया गर्ने थियो, तर तिमीहरू यस संसारको होइनौ, तिमीहरूलाई संसारबाट मैले चुने, यसकारण संसारले तिमीहरूलाई घृणा गर्छ। यदि प्रभुले हामीलाई नचिन्नु भएको भए हामीलाई पनि प्रेम गर्थ्यो, किन हामी उनीहरूकै हुन्थ्यौँ नि त। तर प्रभुले हामीलाई चुन्नुभयो र हामी प्रभुका भयो र हामीलाई घृणा गर्छ। लेखिएको छ स्पष्टसम्म होइन, तर तिमीहरू यस संसारको होइनौ भन्नुभयो। अब हामी यस संसारको होइनौँ कि यस संसारमा त के भन्छ, यस संसारको सरदार त होइन शैतान हो, पहिले यूहन्ना 5:19 अनुसार होइन, उसले राज गरेर बसेको छ। हामी यस संसारको होइनौँ, हामी त प्रभुले हामीलाई तिमीहरूलाई त संसारबाट मैले चुने भन्नुभएको छ, मैले चुनिसकेँ, यसकारण संसारले तिमीहरूलाई घृणा गर्छ। चेलाहरूलाई गरेको थियो, हामीलाई पनि गर्छ, र अब आउने होइन न्यू जेनेरेसनलाई पनि गर्छ, प्रभुको प्रचार गर्नेलाई होइन, चेलाहरूलाई होइन, जो के भन्छ लिडर भएर अगाडि बढेको छ हरेकलाई गर्छ। एफिसी 4:15 पनि हामी हेर्नेछौँ। एफिसीको पुस्तक 4:15 यहाँ लेखिएको छ, बरु प्रेमसित सत्य बोल्दै हरेक कुरामा हामी उहाँसम्म अर्थात् ख्रीष्टसम्म बढ्दै जाउँ र उहाँ जो शिर हुनुहुन्छ अरे है, बरु प्रेमसित सत्य बोल्दै रे, हामीलाई प्रेमसित सत्य बोल्दै हरेक कुरामा हामी उहाँसम्म अर्थात् ख्रीष्टसम्म बढ्दै जाउँ रे, जो शिर हुनुहुन्छ अरे। आउँछ, सतावट आउँछ होइन, निन्दा गर्छन्, सताउँछन्, तर प्रेमसित हामी चल्दै जानुपर्छ, सत्यसित हामी बढ्दै जानुपर्छ, ख्रीष्ट सँगसँगै जानुपर्छ। यहाँ लेखेको छ। ल हेर्नु, यसमा पनि देखाएको छ नि त, हामीले हेर्न सक्छौँ, यी वचनहरूमा देखाएको छ, दोष लगाए पनि परमेश्वरको नजरमा हामी धन्य छौँ। हो, परमेश्वरको नजरमा हामी दोषी छैनौँ, उहाँले हामीलाई धन्यका छौँ भनेर झन् उल्टो देखाएछ। किनभने हामी मोल तिरेर किनेका हौँ नि त। प्रभुले हामीलाई होइन तिमीहरूलाई मैले चुने भन्नुभएको छ, हामीलाई त मोल तिरेर उहाँले हामीलाई किन्नुभएको छ होइन। पहिलो कोरिन्थीको हामी 6:20 पनि हेर्छौँ, पहिलो कोरिन्थीको 6:20 वचनले हामीलाई धेरै कुराहरू सिकाएको छ, तर हामीले होइन हरेकले वचन राम्रोसँग नबुझेको कारणले कैयौँ होइन कम्प्लेनहरू आइरहेको हुन्छ। प्रभुलाई हामीले पाएर पनि किन हामीले आशिष पाएनौँ होइन, हामीलाई किन अहिलेसम्म आशिष मिलिरहेको छैन, किन हाम्रो घरमा अझै दुःख कष्ट किन छ, हामीलाई किन अभावमा छौँ होइन, यो कुराहरू हुन्छ। तर हामीले धैर्य गर्न चाहिँ सिक्नुपर्छ, धैर्य नै गर्नुपर्छ। अहिले प्रभुका होइन, प्रभुलाई हामीले अहिले धैर्य गरेर बसेको छैनौँ त, गरेर बसिरहेको छौँ त। यहाँ प्रभु त हामीले झुटो बोल्नुभयो भनेर हामी होइन के भन्छ प्रभुले हामीलाई झुटो बोल्नुभयो भनेर हामीले प्रभुलाई छोडेर गएको छौँ त? छैनौँ नि त। पहिलो कोरिन्थी 6:20 पनि हामी हेर्छौँ, तिमीहरू मोल तिरेर किन्नेका हो अरे। कलावती सिस्टर, जयमसी सिस्टर, यसकारण तिमीहरूको शरीरमा परमेश्वरको महिमा गर। हामी मोल तिरेर किनिरहेका छौँ भने हामीले यो हाम्रो शरीरमा परमेश्वरको महिमा गर्नुपर्छ। भाग्ने होइन, सतावट आयो भनेर, निन्दा भयो भनेर, कसैले होइन खेदो खन्यो भनेर, कसैले हाम्रो विरुद्धमा बोल्यो भनेर हामीले चाहिँ के भन्छ भाग्ने होइन, होइन के भन्छ यसकारण तिमीहरूको शरीरमा परमेश्वरको महिमा गर भन्नुहुन्छ। हामीले त्यो होइन हरेक व्यक्तिसम्म हामीले सामना गर्न सिक्नुपर्छ, सामना गर्न सिक्नुपर्छ। पहिलो थेसलोनिकीको 1:4 पनि त्यही भनेको छ, तिमीहरू मोल तिरेर किन्नेका हो नै भनेको छ यहाँ पनि। र हामीले कसरी होइन जवाफ अझै पनि हामीले दिन सक्छौँ, कसरी हामीले जवाफ दिन सक्छौँ? हामीलाई दोष त लगाइरहेको छ, जवाफ त हामीले होइन अघि नै हामीले नम्रताको साथ, धैर्यको साथ, प्रेमको साथ, सत्यको साथ होइन के भन्छ श्रद्धाको साथ हामीले दिनुपर्छ भनेर हामीले भनिरहेछ नि। हामीलाई कसैले होइन तिमीहरू धर्म परिवर्तन गर्छौ भने नि हामीले अझै पनि दबाब होइन जवाफ चाहिँ एकदम सरल तरिकाले हामीले होइन सम्झाउने होइन उनीहरूलाई ठेस नपर्ने तरिकाले हामीले अझै सम्झाउन सक्छौँ होइन। हामी कुनै धर्म परिवर्तन गराउँदैनौँ होइन, हामी त मानिसलाई परमेश्वरसँग प्रेम मिलापमा होइन उहाँको सन्देश सुनाउने हो, यी कुरा हामी सब भन्न सक्छौँ। हामी कुनै धर्म परिवर्तन गराउँदैनौँ, हामी तर मानिसलाई परमेश्वरसँग प्रेममा होइन उहाँले उद्धार गराउनु होइन प्रेम के भन्छ मानिसलाई परमेश्वरसँगको प्रेममा सम्बन्धमा गाँच्न, त्यसपछि हामीलाई उद्धार दिन आउनुभएको प्रभु हुनुहुन्छ, उद्धारको सन्देश हामीलाई सबैलाई सुनाउने हाम्रो होइन प्रभुले दिनुभएको आज्ञा अनुसार हामी हिँडेका हौँ। हामी कुनै धर्म परिवर्तन होइन भन्न सक्छौँ होइन। हामी यो धर्म परिवर्तनको कुरा होइन, हृदय परिवर्तनको, जीवन परिवर्तनको, अनन्त जीवन पाउनको लागि हो, यी कुराहरू हामी भन्न सक्छौँ। हामी होइन हो हामीलाई धर्म परिवर्तन गराउनु भन्ने कहाँ लेखेको छ? हामीलाई यहाँ धर्म परिवर्तन भनेर हामी लड्न गयो भने के हुन्छ? होइन, हामी सबैलाई धर्म होइन तर सत्य चिनाउन बोल्छौँ होइन, सत्यको वचन हामीले प्रचार गरेका हौँ भनेर हामीले एक अर्कालाई चाहिँ उत्साहित गराउनको लागि यी वचनहरू हामी बोल्न सक्छौँ। अब प्रश्न आउन सक्छ कि इसाई धर्म नभएर के हो त भन्न सक्छन्, इसाई धर्म नभएर आज के हो त भन्न सक्छन् त। तर इसाई धर्म भन्दा पनि होइन येशूले के भन्नुभयो अघि नै, सत्य जीवन र मार्ग मै हुँ भन्नुभएको छ। हामीले त्यो कुरालाई हामीले लिएर हिँड्नुपर्छ। हामी प्रेरितको पुस्तक 9:2 पनि हेर्नेछौँ। प्रेरितको पुस्तक 9:2, थोरै समय लिन्छु अब। प्रेरितको पुस्तक 9:2, एक सेकेन्ड। ओके, यो वचनभन्दा 9:2 होइन है यहाँनिर। ए ओके, यही वचन हो, ओके ठिक छ। यहाँनिर साउलको जीवन परिवर्तनको कुराहरू छ। यहाँनिर के लेखेको छ भने साउलको जीवन यहाँ परिवर्तन भइसकेपछि चाहिँ त्यहाँनिर 2 के लेखेको छ भने तिनले त्यस मार्गको पुरुष होइन र तिनले त्यस मार्गको पुरुष होस् वा स्त्री जसलाई फेला पारे भनेको छ, त्यो मार्गको भनेको छ कि मतलब साउलले त पहिला त ऊ के भन्छ पावल हुनुभन्दा अगाडि त साउल थियो, त्यो मार्गको भनेको जो जिजसको मार्गमा छ नि त। जिजसले त भन्नुभएको छ आइएम होइन I'm the way भन्नुभएको छ, अनि जुन वेमा तिनीहरू हिँड्थे तिनीहरूलाई चाहिँ होइन यूहन्ना 14:6 होइन त्यहाँनिर मार्ग सत्य र जीवन मै हो भन्नुभएको थियो। र साउलले त्यो मार्गमा हिँड्ने जो जो थियो भनेको येशू ख्रीष्टलाई जो जो पछ्याउँछ त्यसलाई चाहिँ पक्रेको थियो कि यहाँनिर हेर्नु, तिनले त्यस मार्गको भनेको छ। यहाँनिर मार्गको भनेको येशूलाई पछ्याउने हो, पुरुष होस् वा स्त्री जसलाई फेला पारे तिनीहरूले बाँधेर यरूशलेममा ल्याउन पाऊ भनेर दमस्कसको सभाघरको नाममा पुँजी मागेको थियो। ल हेर्नु, त्यो मार्गमा आज हामीलाई येशूको मार्गमा हामी चलेका छौँ नि त, र त्यो मार्गमा हामीलाई चलेका होइन हामी त्यही मार्गमा चलेको कारणले गर्दा त हामीलाई सताउने, निन्दा गर्ने, अब कतिलाई त जेलमा हाल्ने, थुक्ने होइन, बाँध्ने, पिट्ने सबै कुरा गरिरहेको छ। तर हामीलाई वचनले त्यो मार्ग भन्नुभएको छ, त्यो मार्ग धर्म होइन कि त्यो मार्गमा हिँड भनेर सिक्नु भएको छ। मार्ग तयार गर्न आयो भन्नुभएको छ। र हामी 24:14 पनि हेरौँ है। हेर, मैले यो थोरै कुराहरू मात्रै जोडिदिएको छु, त्यही हुनुपर्छ। यहाँ पनि लेखेको छ ल, हेर्नु, यहाँ पनि त्यो मार्गको कुरा लेखेको छ कि तर यो म हजुरकै सामने स्वीकार गर्दछु कि जुन मार्गलाई तिनीहरू एउटा पन्थ मान्दछन् त्यही बमोजिम व्यवस्थामा भएका कुरा र अगमभक्तको पुस्तकमा लेखेका सबै कुरा विश्वास गरी मेरा पुर्खाहरूको परमेश्वरको आराधना म गर्छु। अरे के भने हाम्रो धर्म के हो भन्दा हामी के भन्ने रे? हामी मतलब यस्तो हो, अब हामी जुन ब्याकग्राउन्डबाट आएका छौँ नि होइन, हामीलाई त्यही भएन, हामी हिन्दू नै, हामी हिन्दू कल्चरबाट आएको, हामी यो हाम्रो के भन्छ, हामी हिन्दू नै हो होइन। जो हिन्दूबाट आयो त्यो हिन्दू नै हो, जो मुस्लिमबाट आयो त्यो मुस्लिम नै छ। त्यो हाम्रो धर्म संस्कृति त्यही छ त। तर हामीलाई जसले धर्म परिवर्तन गर भन्नु भएन नि त, मनै परिवर्तन गर भन्नुभएको। र हामीले कुनै धर्म भनेर गर्ने होइन कि, कुनै धर्म छैन कि, यो मानिसले बनाएको धर्म हो नि त। परमेश्वरले त कुनै धर्म बनाउनु भएको थिएन। हो भन्न सक्नुहुन्छ तपाईँ, हामी हिन्दू नै हो, तर हामीलाई जिजसलाई हामी अपनाउँछौँ होइन, हामी मन परिवर्तन गराएको हो त। तपाईँले आफ्नो हिन्दू धर्म अनुसार के गर्नुहुन्छ? सिउँदुर पोते चुरा सबै लगाउनुहुन्छ त। हामीले तपाईँको धर्मअनुसार फाल भनेको छैन नि त। मुस्लिमहरूको त्यो बुर्खा फाल भनेको छौँ हामीले? छैन नि त। बुद्धिस्टहरूको त्यो लुगाइ नलगाऊ भनेको छ त? छैन नि त। यो छ क्रिस्चियन भन्ने हो कि होइन? होइन, क्रिस्चियन भन्ने हो कि होइन? हामी क्रिस्चियन होइन, बाहिरको मान्छेले हामीलाई क्रिस्चियन हो भन्छ, तर हामी क्राइस्ट फलोवर्स हो, येशूलाई पछ्याउनेहरू हो। तर बाहिरकोले क्रिस्चियन होइन, क्राइस्ट क्राइस्ट भनेर क्रिस्चियन, यिनीहरू क्रिस्चियन क्रिस्चियन भनेर धर्म बनाइदिएको। तर हामीलाई क्रिस्चियन भन्नु जरुरत छैन। हामी क्रिस्चियन हो होइन, कसरी क्रिस्चियन हो भन्दा हो, तर हामी क्रिस्चियन हो, तर क्राइस्ट फलोवर्सहरू हो नि त। क्रिस्चियनको मतलब यो हो भनेर सम्झाउन सक्छौँ। ओके रिता, यहाँनिर पनि हामीले हेऱ्यौँ प्रेरितको पुस्तक 24 हामी 14मा पनि हामीले हेऱ्यौँ कि यहाँनिर। ओके thank you. Okay यही कन्फ्युजन थियो, अब बुझेँ। ओके thank you sister. के भन्छ अरे प्रेरितको पुस्तक 24 हामी 14मा पनि हामीले यहाँ हेऱ्यौँ भने मार्गमा छ कि त्यो मार्ग हामीलाई सिकाउनु भएको, त्यो मार्गमा चल्न हामीलाई सिकाउनु भएको। त्यो मार्गमा हामी चल्यौँ नि, आज यही मार्गको कारणले त हामीलाई होइन सताउने, निन्दा गर्ने, दुःख दिने होइन, कैयौँ झुटो आरोपहरू लगाउने, झुटो दोषहरू लगाउने कारण यो भइरहेको छ, येशूको मार्गमा चलेको कारण। ओके ल हेर्नु, यसको अर्थ क्रिस्चियन कुनै होइन क्रिस्चियन विश्वास गर्नेहरू कुनै पनि धर्म होइन भनेको छ, तर येशू ख्रीष्टलाई पछ्याउनेहरू जीवनको मार्ग हो। हेर्नु, येशू ख्रीष्टलाई पछ्याउने भनेको जीवनको मार्ग हो, जीवनको मार्ग तयार गरिराखेको छ। अघि नै मैले भने क्रिस्चियनको नाम कसरी होइन, क्रिस्चियन भन्ने नाम कसरी रह्यो, कसरी आयो भनेको छ बाइबलमा त्यहाँनिर क्रिस्चियन भनेर लेखिदिएको छ है। के भन्छ प्रेरितको पुस्तक 11:26 क्रिस्चियन भनेर त्यहाँ कोट गरिदिएको छ। तर क्रिस्चियन भन्ने शब्द नै येशूको अनुयायीहरू क्राइस्ट फलोवर्स हो भनेको छ, तर धर्म होइन कि यो क्रिस्चियन भन्ने चाहिँ धर्म हो भनेर कोट गरिदिएको छ, धर्म चाहिँ होइन। ल हेर्नु, येशूलाई मान्नेहरूको पहिचान हो यो। त्यही भएर इसाई कुनै धर्म होइन, क्रिस्चियन कुनै धर्म होइन, तर आज येशू ख्रीष्ट कुनै धर्म परिवर्तन गर्न पनि आउनु भएन र हामीलाई अनन्तको जीवन दिन आउनुभएको छ। र अनन्तको जीवन त्यही व्यक्तिले पाउँछ जसले प्रभुलाई विश्वास गर्छ होइन, जसले प्रभुलाई स्वीकार गर्छ। आज हर कोही के हरेक जातिको जात धर्म भाषा राष्ट्रका होइन मानिसहरूले जसले उहाँलाई चाहिँ होइन के भन्छ विश्वास गर्छ वा उहाँलाई पछ्याएर हिँड्छ भने उसैले पाउँछ उद्धार र उसैले पाउँछ अनन्तको जीवन। होइन, कुनै धर्मको यो अनन्त जीवन पाउनु भनेको फेरि कुनै धर्मको त्यो पुरस्कार होइन कि, पुरस्कार होइन, यो त विश्वासको फल हो होइन। कतिले भन्ला यिनीहरू खालि अनन्तको जीवनको भनेको छ होइन, यो धर्ममा गएर मात्रै अनन्तको जीवन पाइने रहेछ कि भनेर भन्न सक्छ। तर होइन कि हामीले जिजसलाई अपनाएर हामीले खालि के भन्छ अनन्त जीवन पाइन्छ भनेर हामीले भनिराखेको हुन्छ नि त। त्यो होइन येशू धर्ममा के भन्छ धर्म भनेर हामीले पुरस्कार पाउने होइन कि, तर हामीले चाहिँ विश्वासको फल हो यो। डिक भण्डारी क्राइस्ट फलोवर्स भन्दा मैले एन्सर दिइरहेको छु है, उहाँले पनि दिनुभयो। ओके ल ठिक छ। त्यही भएर हामीलाई त अनन्तको जीवन दिन प्रभु यस पृथ्वीमा आउनुभयो होइन। हामीलाई प्रेम दिन, हामीलाई सत्य दिन, हामीलाई पापबाट बचाउन, हामीलाई सुखमा दिन, हामीलाई शान्तिमा दिन होइन, हरेक मानिसलाई उद्धार दिन, हामीलाई विश्राम दिन, हामीलाई त्यो अनन्तको जीवन दिन, त्यो मार्ग होइन, त्यो जीवनको मार्ग दिनको लागि चाहिँ हामीलाई येशू ख्रीष्ट यस पृथ्वीमा आउनुभएको। न कि धर्म परिवर्तन, न कि जात परिवर्तन, न कुनै नाम परिवर्तन, न कुनै होइन के भन्छ कुनै पनि सम्बन्धी चाहिँ हामीलाई गर्न आउनु भएन। यी कुराहरू छ होइन। हरेक प्रश्नहरू आउन सक्छ, यसमा पनि कयौँ प्रश्न छ भने होइन, हामीलाई अघि नै रिता सिस्टरले सोध्नुभयो, यी प्रश्नहरू आउँछ र हामीले एन्सर चाहिँ यसरी नै दिन चाहिँ सक्नुपर्छ। ओके, आजलाई चाहिँ यति नै गर्छु। लगभग ठ्याक्कै 12 बजेको छ, लगभग मैले होइन 50 मिनट त मैले यस वचनमा मैले एकदम स्लो तरिकाले बताइदिएको छु है। अर्को हप्ता पनि हामी चाहिँ होइन नयाँ टपिकको साथ हामी आउनेछौँ र सोमबारको मिटिङ र बुधबारको मिटिङ पनि हाम्रो हुने नै छ। कतिजना अझै पनि म भनिरहेको छु वाट्सएप ग्रुपमा जोइन हुनुभएको छैन भने प्लिज वाट्सएप ग्रुपमा चाहिँ तपाईँहरू जोइन पनि हुन सक्नुहुन्छ, किनभने ताकि हामीलाई अहिले वचन खानु छ, वचन खानु छ हो, वचनमा मात्रै हाम्रो फोकस छ अहिले होइन। वचन बिना हामी के पनि गर्न सक्दैनौँ होइन। हामी नाचेर, उफ्रेर, गाएर, गवाई होइन, त्यो गवाई बारम्बार त्यही गवाई सुनेर त्यसले हामीलाई केही उपलब्धि गराउँदैन। तर वचन खानुहोस् होइन, वचन बोल्नुहोस्, वचन प्रचार गर्नुहोस्, वचनले हामीलाई जीवन दिन्छ। म बारम्बार भनिराखेको हुन्छु यो कुरा होइन। तपाईँ होइन अब 40 च्याप्टर पढ्नुपर्छ भन्ने जरुरत म भन्दिनँ कि, पढ्नुहोस् न तपाईँ 10 पढ्न सक्नुहुन्छ, 5 पढ्न सक्नुहुन्छ, कयौँ त्यस्तो समय पनि आउन सक्छ होइन। टाइम एक सेकेन्ड पनि टाइम नमिल्ने समय पनि आउन सक्छ, त्यो समय पनि तपाईँले 1 2 गरेर पढ्न सक्नुहुन्छ। ए Singhji, praise the Lord brother होइन। धेरैजना इन्डियाबाट नै हेर्नुहुन्छ र कहीँ विदेशबाट नै हेर्नुहुन्छ है। उहाँहरूलाई पनि धेरै धन्यवाद दिन्छु, किनभने उहाँहरूले अब बुझे पनि नबुझे पनि सायद होइन मैले वचनको कोट गरेको त उहाँहरूलाई थाहा हुन्छ र उहाँहरूले हेर्नुहुन्छ है। ओके, उहाँहरूलाई पनि धेरै धन्यवाद। र मैले भनिरहेको थिएँ कि जुन होइन वचन चाहिँ हामीले होइन एकदमै धेरै पढ्नु पर्दो रहेछ भनेर त्यो सोच्नुभन्दा पनि तपाईँको स्पिड चाहिँ एकैचोटि 40 गराउनु पर्ने जरुरत छैन, बिस्तारै बढाउन सक्नुहुन्छ। भर्खरको बच्चालाई हामीले एकैचोटि कोचेर होइन एक थाल भात त दिन सक्दैनौँ, बिस्तार बिस्तारै एक चम्चा दुई चम्चा गर्दै हामीले होइन कहिले के भन्छ थोरै थोरै गर्दा गर्दै हामीले धेरै दिने हो नि त। यो तरिकाले चाहिँ हामी अगाडि चाहिँ बढ्न सक्छौँ। तर पढ्न चाहिँ नछोड्नु होला। जब तपाईँ पढ्न छोड्नुभयो भने तपाईँ प्रभुबाट धेरै टाढा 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 गएको फिल गर्नुहुन्छ कि। जति तपाईँ यसको नजिक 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 होइन, आज पढ्यो भोलि पढ्यो पढेको पढ्यो, त्यति तपाईँ नजिक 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 आएको महसुस गर्नुहुन्छ। यो रियल हो, यो मैले झुट बोलेको होइन, यो सत्य हो। जति तपाईँ यसको नजिक हुनुहुन्छ नि त्यति तपाईँ आफूलाई नजिक महसुस गर्नुहुन्छ। जति तपाईँ यसबाट तपाईँ जति टाढा के यसलाई टाइम दिनुहुन्न, पढ्नुहुन्न होइन, कयौँ अब कहाँ कहाँ राखेको, कति वर्ष भयो, कति महिना भयो, कति दिन भयो, म त हेरेकै छैन भने तपाईँ टाढा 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 जानुहुन्छ। त्यही भएर हामीले सकेसम्म नजिक आउने प्रयास गर्नु। प्रभुको जति नजिक आउनुहुन्छ नि त्यति तपाईँलाई नै फाइदा हो र तपाईँद्वारा अरूलाई फाइदा हुन्छ होइन। तपाईँको जीवन त परिवर्तन हुन्छ हुन्छ, अरूको जीवन पनि त परिवर्तन हुन्छ। तपाईँले सुनाउनुहुन्छ होइन, जिजसको बारेमा सुनाउनुहुन्छ, बाइबलमा यस्तो लेखेको छ उस्तो लेखेको छ, सबै कुरा सुनाउनुहुन्छ होइन, उसको पनि जीवन परिवर्तन हुन्छ क्या। आज हाम्रो काम भनेको हामी बच्यौँ र अरूलाई पनि बचाउनु। जिजसले होइन हाम्रो पापलाई होइन, पापलाई आज हामीलाई सबलाई पापबाट छुटकारा दिएर हाम्रो जीवनलाई बचाउनु भएको छ भने आज हाम्रो काम भनेको उहाँकै वचनलाई चाहिँ अरूलाई सुम्पेर, अरूलाई बताएर, अरूलाई सिकाएर अरूको जीवन पनि परिवर्तन। आज तपाईँ र हामीलाई कसैले नसुनाइदिएको भए आज हामीलाई थाहा हुन्थ्यो त? हुन्थेन नि त। हामी त पहिल्यै होइन, पहिल्यै संसारकै रीतिरिवाजमै चलिरहेका थियौँ, त्यही संसारकै होइन के भन्छ माहौलमा हामी हुर्किरहेका थियौँ, त्यही संसारका एक्टिभिटिज होइन क्रियाकलाप हामी गरिरहेका थियौँ। तर आज हामी टोटली चेन्ज भएर होइन प्रभुमा हामी यसरी एकअर्कालाई होइन के भन्छ उत्साहित गरेर होइन प्रभुको वचन एकअर्कालाई बाँडेर होइन होइन, प्रभुको वचन यसरी फैलाउन होइन, अब चाहे फिजिकल रूपमा होस्, चाहे होइन यो सोसियल मिडियाको थ्रुबाट वा भर्चुअल मिटिङबाट वा भनौँ न कुनै पनि मिडियाबाट हामी के भन्छ फेसबुक होस्, इन्स्टाग्राम होस्, चाहे युट्युब होस् होइन, चाहे टिकटक होस्, र यो माध्यमबाट हामीले आज त्यो मौका पाएको छ भने यो मौकालाई हामीले गुमाउनु हुँदैन। किनभने यो तपाईँ र हाम्रो लागि एउटा गोल्डेन के भन्छ अपर्च्युनिटी हो, अवसर हो क्या हामीले अरूलाई सुनाउन पायौँ। अहिलेको समयमा हरेक ठाउँ ठाउँमा गएर हामी प्रचार गर्न हामी त्यति पोसिबल देखिरहेका छैनौँ नि त होइन, पोसिबल देखिरहेका छैनौँ। तर अहिले यति सोसियल मिडियाले हर देश विदेशमा भएका व्यक्तिहरूलाई हामीले तपाईँ र हामीलाई कसरी कनेक्सन गराएको छ आज, यी कुराहरू हामीले आज होइन थाहा पाएका छौँ, बुझेका छौँ होइन। यसरी नै हामीले सुसमाचार सुने नि त आज हामीले होइन त। सुसमाचार सुनाउन हामीलाई इन्डियाबाट यहाँ आएर त सुनाइएको थिएन हामीलाई, त्यो पनि सोसियल मिडियाको मार्फतबाट हामीले सुनेर हामीले वचन थाहा पाएर ग्रहण गरेका थियौँ होइन, प्रभुलाई अप्नाएको थियौँ, सही वचन थाहा पाएका थियौँ। त्यही अनुसार आज हामीले प्रचार गर्न पाएका छौँ भने तपाईँहरूलाई पनि, तपाईँ हामीले पनि त्योभन्दा बेटर गर्न सक्छौँ। मैले त केही गर्न सक्दिनँ भनेर होइन, म पनि गर्न सक्छु। मैले पनि बोल्न यो होइन, यो जम्मैसँग यो मुख छ होइन, हामी होइन कोही छिटो बोल्छ, कोही ढिलो बोल्छ, कोही चर्को बोल्छ, कसैले सुस्तरी बोल्छ, त्यो आफै पनि के तर ए यसले त कस्तो मजाले होइन, कस्तो मजाले बोल्दै भन्दैमा त्यसले राम्रै बोल्छ भन्ने हुँदैन कि। तपाईँको बोली नै होइन प्रभुको वचन निकाल्नुहुन्छ भने जस्तो मोसाले हेर्नु त, मोसाले त बोल्न सक्ने त थिएन, तर उसको मुख माध्यमबाट प्रभुले कसरी होइन काम गर्नुभयो आज। यी कुराहरू हामीले सोच्नुपर्छ। म बोल्न सक्दिनँ, म त एकदम सुस्तो बोल्छु, म त कस्तो लाटो जस्तो, त्यस्तो भनेर चाहिँ हुँदैन कि। प्रभुले तपाईँलाई होइन प्रार्थना गर्नु, प्रभु मलाई पनि इस्तेमाल गर्नु, मलाई पनि होइन तपाईँको राज्यको लागि चुन्नु होइन, तपाईँको राज्यको प्रचार गर्न म पनि चाहन्छु भन्नु न, प्रभुको इच्छा छ भने उहाँले गर्नुहुन्छ। ओके, यही कुराहरू छ, मैले अलिकति एक्स्ट्रा कुराहरू बोलेँ। हुन्छ, धेरै समय भइसकेको छ। हामी चाहिँ अर्को हप्ता चाहिँ फेरि चाहिँ आउनेछौँ लाइभमा अर्को नयाँ टपिकको साथ। हुन्छ, एउटा प्रार्थनाद्वारा हामी छुट्नेछौँ है। ओके, प्रभु हजुरलाई धन्यवाद दिन्छु र यो समयको लागि, यो समयसम्म हजुरले साथ दिनुभएर होइन, आजको वचनको लागि हजुरले होइन जति हजुरको छोरीद्वारा हजुरले बोल्न सक्ने पवित्र आत्माद्वारा गराउनु भयो पिता, र जतिजनाले वचन सुनेर होइन, सुनेर आफ्नो हृदयमा राखेर होइन हजुरको वचनअनुसार हिँड्न सक्ने एक एकलाई बनाउनुहोस् र पिता। आज यो होइन समाजमा हरेकजनाले होइन तपाईँलाई धर्म परिवर्तन गराउन आए होइन, यो त्यो भन्ने भइरहेको छ पिता, र हरेकलाई यो सही जवाफ दिएर हरेकको जीवनलाई परिवर्तन गराएर ल्याउन होइन ल्याउने योग्यको एक एक व्यक्तिबाट हजुरले बनाउनु हुनेछ र हरेक कुरामा हजुरको इच्छा अनुसारै हुनेछ पिता, र हरेकलाई हजुरको वचन बोल्न सक्ने योग्यको पनि बनाउनुहोस् पिता। हजुरलाई धन्यवाद गर्छु, आदर महिमा सम्मान प्रेम सब हजुरलाई नै गर्छु र प्रभु येशूको नाममा माग्छु, आमेन। ओके, हुन्छ, सबलाई जय मसीह, praise the Lord, have a good day.